छन्छ थाल फेछे या फेनया, छन्छ थाल फेछे या फेनया, लेले ताल छङ्गु हे ख्वासोया एला लुवया।
चार पैसा भयो भने आउने भयो, अनि बुढाहरूसँग पकेट खर्च लिन नपर्ने भयो हप्ता दिनको लागि, यसले गर्दाखेरि।
25 रुपियाँ 25 रुपियाँ 25 रुपियाँ आउनु होला, मिठो ताजा सेउ खाएर जानु होला। यो हाम्रो महिला दिदीबहिनीले बनाउनु भएको, यो हाम्रो नेपाली परिकार।
हेलो हजुर दर्शन नमस्ते। शनिबार आयो, बालबच्चालाई कतै घुमाउन रिफ्रेसमेन्ट गर्न लाने सोचमा हुनुहुन्छ? अब तपाईहरू टाढा जानु पर्दैन, नजिकै रहेका आसपासमा भएका महानगरवासीहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँमा साप्ताहिक सांस्कृतिक कार्यक्रम गर्दैछ। बालबच्चाहरूको ज्ञान वृद्धि सँगसँगै यहाँका नेवारी खानेकुरा परिकार सँगसँगै यहाँको सांस्कृतिक सम्पदालाई विश्व सामु चिनाउन ऐतिहासिक र पृथक कार्य गर्दैछ। प्रत्येक शनिबार 3 बजेदेखि 7 बजेसम्म यहाँ मेला लाग्ने गर्छ। बालबच्चा सँगसँगै सब परिवारै घुम्नलाई एकदमै उचित गन्तव्य बन्दै गएको छ हाँडीगाउँ। सोही अनुसार आज पनि शनिबार हामी यति बेला हाँडीगाउँको रमणीय दृश्य तपाईहरूलाई देखाउँदैछौँ। यहाँ नाचगान, खानेकुराको परिकार र हाँडीगाउँको साप्ताहिक सांस्कृतिक कार्यक्रम कस्तो हुन्छ त तपाईहरूलाई देखाउँदैछौँ।
छन्छ थाल फेछे या फेनया, छन्छ थाल फेछे या फेनया, लेले ताल छङ्गु हे ख्वासोया एला लुवया। तेते चुला छ एला लुवया मन लुवया। धन्यवाद।
सादा कि
त्यो सादा?
घरमा गुनगुनाउनुहुन्छ के हो?
घरमा पनि गुनगुनाउँछु। हजुर।
के भनेको त्यो नेपालीमा चाहिँ?
ए त्यो भुइँछेमा भुइँ खाएर रमाइलो भयो रे, अनि ए त्यो रक्सी तिमीले राख्न आएर झनै रमाइलो भयो रे, धेरै चु गयो रे लगाएर।
यो नेवारीमा वाम्चा भन्छ, यो साग हो, साग साँधेको साग। यो हाम्रो नेवारहरूको समय बजीमा नभई नहुने चिज हो यो।
आज के छ, शनिबार धेरै आउनुहुन्छ होला ग्राहकहरू हैन?
हजुर, आज बेलुका प्रोग्राम पनि छ, सांस्कृतिक कार्यक्रम पनि छ,
ए आज लाके।
त्यही भएर अलि भिड होला भरे भरे।
अब त प्रत्येक शनिबार तपाईँहरू बिजी हुने भयो हैन?
हजुर हजुर
बिहानदेखि नै हो?
हजुर, बिहान यस्तै 7 बजेदेखि देखेन
सबै खानेकुरा रेडी गर्नुपर्ने।
सांस्कृतिक कार्यक्रम सँगसँगै नेवारी परिकारहरू खान पाइन्छ यहाँ हैन?
हजुर,
के छ यो काठमाडौँ महानगरले अहिले के छ अब यहाँको स्थानीयको हितको लागि केही कामहरू गर्दैछन् कि छैनन्?
एकदमै नि धेरै राम्रो। अहिले हामी अब कहिलेकाहीँ यतिकै यताउता डुलेर बस्ने टाइमहरू सबै यसमा लाग्यो, दुई चार पैसा भयो भने आउने भयो, अनि बुढाहरूसँग पकेट खर्च लिन नपर्ने भयो हप्ता दिनको लागि, यसले गर्दाखेरि।
यो अहिले कस्तो भने त्यो कुरा चाहिँ अहिले ननिकालौँ सुन्छु होइन, किनकि उहाँ चाहिँ अब पारिवारिक हिसाबमा नजाउँ। अब अहिले यो भनेको मेरो ज्वाइँले गरेको पनि होइन, यो भनेको चाहिँ मेयर साहबले गरेको हो के, यो चाहिँ नजाउँ होला। अहिले चाहिँ काठमाडौँको मेयरले गरेको हो यो, जुन मेयरले आजसम्म इतिहासमा पनि सायद मेयर बालेन जस्तो चाहिँ जन्मिएको पनि छैन, सायद जन्मिँदैन पनि होला जस्तो लाग्छ। आशा गरौँ जन्मियोस्, अझै 5-10 10जना जति बालेन जन्मियोस् हाम्रो देशमा। उहाँको सबैभन्दा राम्रो लागेको जङ्गबहादुर स्टाइल उहाँको, जुन कसैसँग डराउनुहुन्न, राम्रो काम गर्नुभएको छ, त्यसमा चाहिँ डराउनु पर्छ भन्ने छैन, डराउनुहुन्न त्यो एक। दोस्रो उहाँ चाहिँ कुनै पनि निष्पक्ष हिसाब, स्वतन्त्र हिसाबले काम गरिराख्नु भएको छ, कुनै पार्टीमा आबद्ध हुनुहुन्न थियो र कुनै भ्रष्टाचार गर्नुभएको थिएन उहाँले। र उहाँलाई काम गर्न अझै जो मान्छे सत्य छ नि सर, त्यो सत्य मान्छेलाई चाहिँ काम गर्ने जोस जाँगर अन्तरात्माबाट आउँछ क्या। त्यो अन्तरात्माबाट उहाँले जति सोचेर अघि बढ्नु भएको छ, मैले यो देश बनाउँछु भन्ने जुन सपना लिएर अघि बढ्नु भएको छ, उहाँ सफल हुनु पनि यति सफल हुनुभएको छ, तर अझै पनि धेरै सफल हुनुहुन्छ उहाँ होइन। हामी जस्तो जनताहरूको, हामी जस्तो सत्य व्यक्तिहरूको उहाँले सपोर्ट पाउनुहुन्छ सधैँभरि, उहाँ सफल हुनुहुन्छ। र अझै हामी चाहिँ उहाँलाई चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ है। हामी चाहिँ दिलदेखि उहाँलाई साथ सहयोग चाहिँ यति धेर गरिन्छ।
पक्का मनदेखि दिलदेखि भन्नुभयो।
परिआएको खण्डमा हामी जुनै पार्टीका हौँ है, यो हामी चाहे राप्रपाका हौँ, चाहे हाम्रा यहाँ साथीहरू जुनै अभियानमा होस्, जुनै ठाउँमा भए पनि हामी बालेन शाहलाई चाहिँ निर्धक्क तरिकाले सपोर्ट गरिन्छ। उहाँको कामप्रति सपोर्ट गरेको, बालेन भनेर बालेनको अनुहारमा होइन, उहाँको कामलाई चाहिँ हामीले सपोर्ट गरेको।
हाम्रोलाई होइन राम्रोलाई सहयोग गरौँ, देश बनाऊ,
देश बनाऊ, त्यसैलाई हो। हजुर।
अरू के?
सबैलाई राम्रो भएको छ। अझ मेन त हामी नेवारहरूलाई चाहिँ एकदम प्राथमिकता दिनुभएकोमा धेरै खुसी छु। अझ हामी झन् चाहिँ
यस्तो मिठो बनाउँदै हुनुहुन्छ। अनि तपाईँहरू त्यसो भन्नुहुन्छ, विरोध पनि गरिरहेछ नि त फेरि बालेनको त।
हामीले त गरेको छैन, अब त्यही पार्टी पार्टीहरूले विरोध गर्ने होला। हामीले चाहिँ त्यस्तो, हाम्रो त स्वतन्त्र पार्टी नै हो, जसले राम्रो गर्छ उहाँकै पार्टी हो। हामी चाहिँ राम्रो मान्छेलाई साथ दिने हो, जसले राम्रो काम गर्यो जनता, हजुर जनताको लागि काम गर्नेहरू सबै हाम्रो त्यही खुसी हो।
गरिब मारा भन्छन्, डोजरमा चलाउँछ भन्छन् होइन,
हजुर हजुर, डोजर चलाउने ठाउँमा चलाउनु परिहाल्यो नि होइन। त्यो प्रति जग्गामा, सरकारी जग्गामा, सार्वजनिक जग्गामा मिचेर बनाउनेहरूलाई त डोजरले लाउनु परिहाल्यो नि।
आज नभए नि भोलि कुनै न कुनै दिन लागिहाल्छ।
हजुर, अनि कुनै दिन लगाइहाल्छ, एक दिन त एक दिन जसले भयो भने मुद्दा ऊ के हात चलाइ ऊ हात उठाइहाल्छ नि होइन र। त्यही भएर जस आफ्नो आफ्नो हक हितको मात्र काम गर्ने, अरूहरूको नलुट्ने नखाने, आफ्नो मेहनतले पाएको मात्र आफ्नो हो नि होइन र।
यति बेला सबैले प्रशंसा, सबैले सम्मान गरिरहेका मेयर तपाईँहरूको टोलमा आएर यहाँ तपाईँहरूको परिकार चाखेर जानुभएको छ।
हजुर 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 हजुर, बालेनजी आउनुभयो, धेरै खुसी भयो। तर आउनुहुन्छ दुई तिनचोटि, वर्षमा दुई तिनचोटि आइराख्नुहुन्छ उहाँ चाहिँ। हजुर,
के भन्नुहुन्छ त उहाँलाई? अब
उहाँले अब यस्तै काम गर्दै गइराख्नु, हामी सबै साथ छ।
यो बनाइरहेको कुरा चखाउँछु,
यो मैले बनाएको चखाउँछु भनेको उहाँ अस्ति हाम्रो स्थलमा आउनै भएन, मान्छेको अझ बिजीको हुलले गर्दा आउनु, हामी खुवाइहाल्छु, खुवाउँछु एक दिन त एक दिन।
उहाँलाई खुवाउन नपाए पनि उहाँले सुरुवात गरेको काम चाहिँ राम्रो छ।
बालेनलाई राम्रो, एकदम राम्रो छ। हजुर, हामी सबैको साथै छ उहाँलाई। हजुर, जे काम गरे नै सरकारको त्यो सबै जनताकै लागि काम गर्नुभएको छ। हाम्रो सबै गुरुबाट सबैले बाट हाम्रो यो परिवर्तित नारी समूहबाट एकदम स्वागत छ, आउनु एकदम राम्रो।
भनेपछि त्यो विरोध गर्नेहरू देशभन्दा ठुलो पार्टी भन्ने जनताहरूले मूर्खहरूले गरेको।
त्यो मूर्खहरूले गरेको हो त्यो, त्यो नराम्रो सोच्नेहरू, त्यो घुस खान नपाउनेहरूले भनेको हो त्यो। त्यो त 100% हो, हामीले हेरिरहेछ, भोगिरहेछ, सुनिरहेछ होइन।
देश त दलगलमै भनौँ न गाडिएको छ।
त्यो दलदलमै हो नि त, हाम्रो देश त दलदलमै गइसकेको थियो त।
हामी पनि हौँ, तर राम्रोलाई हाम्रो
हजुर, राम्रोलाई चाहिँ राम्रो चाहिँ हामी माथि उठाउने हो। हजुर, बल्ल अलि नेपाल जस्तै हो, अलि नेपाल चाहिँ जोगो इलाज के जस्तो छ, नत्र त गइसक्यो जस्तो लाग्थ्यो हामीलाई त।
अब के गर्ला नि त, के गर्ने भन्ने अब आशा देशमा केही हुन्छ कि भन्ने।
आशा भन्नाले पनि अब जनताकै लागि उहाँले काम गर्नुभएको छ, सबै हेरेर मिलेर जनताहरूलाई राम्रो हुने काम गर्दै जानु, त्यही सपोर्ट हो हाम्रो त। अब यस्तो गर्ने उस्तो गर्ने भन्नाले सबैलाई हुने राम्रो।
भोट त हाल्नु भएन होला, भोट त हाल्नु भएन होला।
हजुर, भर्खर त्यस्तो राख्नु पाउँदैन त्यस्तो भोट।
हजुर,
मैले भोट हाल्ने भनेको तर यहाँ काठमाडौँमा हो, भोट लिस्ट बनाएको छैन मैले, मेरो त माइतीमा छ ललितपुरमा। सपोर्ट चाहिँ उहाँकै हो।
तर धेरै पछुतो भयो भनेको छन् नि भोट हाल्न नपाउने,
हजुर
पछुतो भयो भन्दैछन् नि भोट हाल्न नपाउने, भोट हाल्नु रहेछ भन्दैछन्।
हजुर, भोट त प्रायः युवाहरूले त प्रायः जसो सबैले उहाँलाई नै हाल्नु भएको छ, हाल्नु। मैले चाहिँ हाल्न पाएन, त्यसको लागि एकदम दुःखी छु। अर्को पालि प्रधानमन्त्रीमा उठ्नु भनेको आशा सबै साथ छ
प्रधानमन्त्री बनाउने उसो भए आशीर्वाद यही छ।
बनाउने बालेनलाई आशीर्वाद, हाम्रोलाई हाम्रो गुरुबाट शुभकामना उहाँलाई त्यही हो।
ऐतिहासिक ठाउँबाट चाहिँ दिएको शुभकामना लाग्न नि सक्छ फेरि।
हजुर, लाग्नु परिहाल्यो नि, हाम्रो सपोर्ट बालेनजीलाई नै हो।
भनेपछि जनताको हक हितको लागि राम्रो काम गर्नुभएको
हजुर, उहाँ त खासै यसरी हाम्रो जनताको लागि काम गर्नुपर्ने नै होइन, ऱ्यापर हुनुहुन्छ, आफै आफ्नै कमाइ हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ होइन, हाम्रो लागि त्यस्तो मेहनत गर्नुपर्ने खासै होइन नि, तर आउनुभयो होइन, बाध्यता हाम्रो जनताको लागि।
छ है। बाध्यता
हजुर, यो हाम्रो नेपाल भयो हालत गएर के हालत बर्बाद भएको हेरेर उहाँ आउनुभयो, राम्रो काम गर्नुभयो, हामी एकदम खुसी छौँ उहाँको लागि चाहिँ।
बर्बाद भयो भने यो चाहिँ के हो?
यो मरे, यो चाहिँ चाकु, हजुर, यो चाहिँ खुवा,
चाकु। ओहो, यो देखाउन त अलिकति चाकु चम्चाले झिकेर चट्ट यहाँ दर्शक महानुभावहरूलाई
यसमा तिल, नरिवलको धुलो,
यो चाहिँ चाकु, नरिवल, तिल सबै हुन्छ यसमा।
चट्ट यो। ल हाँडी गाउँ आऊ,
हाँडी गाउँ
खुवा,
नेवारी परिकार सँगै 12 वर्षैभरि पाइने परिकारहरू यहाँ खान पाइन्छ होइन त?
यो चाहिँ खुवा, खुवा तिल सबै हुन्छ। हजुर, नेवारी वर्षभरि खाने सबै खान पाउँछ आइटमहरू।
यो जाडोमा खाने यो मरी होइन। ओहो, ल हेर्नुहोस् त्यो खुवाको पनि हेर्नु त कस्तो
यो
यो खुवा
खाउँ खाउँ लाग्ने है।
खुवा, नरिवल,
अलिकति उता ल्याउनु त, ओहो अलिकति ल।
सबै राखेको, यो चाहिँ खुवा हो,
काजु, बदाम।
ओहो,
सबै राखेको हुन्छ यसमा। हाम्रो यो सुत्केरी मसला जस्तै बनाएको हुन्छ, एकदम प्रोटिन हो, हाइजेनिक खाना हो नि त यो।
धेरै प्रोटिन हुन्छ, धेरै प्रोटिन हुन्छ।
हजुर, धेरै पनि खानु हुँदैन, गर्मी एकदम गर्मी बनाउँछ।
धेरै खायो भने पनि असर पर्छ होला। जाडोमा त्यही भएर खान्छ, न्यानो हुनु।
जाडो, हजुर, जाडोमा खाने हाम्रो नेवारहरूको सिजन अनुसार, हरेक सिजन अनुसार खाना। अब गर्मीमा यो
कतिजना हुनुहुन्छ तपाईँहरूको स्टलमा?
स्टलमा हामी 10जना हो, आज चाहिँ 7जना मात्र हो। खास त 10जना हो मेम्बर चाहिँ।
7जना हुनुहुन्छ। बिहानदेखि बिजी हुनुहुन्छ?
बिहानदेखि बिजी छ हामी, खाना यहीँ पकाएर खाने, घरमा गएर खाना कहाँ भ्याउनु।
खाना खाइहरू आउनुभयो कि यही? कति व्यापार गरिन्छ त आज भन्न मिल्छ?
भन्न त मिल्छ, तर अहिले यति नै हुन्छ नि, थाहा हुँदैन।
अरू
अरू बेला भन्नाले अब त्यस्तै अलिअलि भन्न मलाई
20-25 हजार
जान्छ। हजुर
7जना खट्नुहुन्छ होइन त?
हजुर,
अब बिजी हुने समय आइसक्यो होइन, 3 बजी।
बिजी हुँदै अब 3 बजेदेखि त एकदम बिजी नै हुन्छ, यसो कुरा गर्नै भ्याउँदैन।
हाँडी गाउँ यति बेला महानगरवासीले मात्रै नभएर देशैभरिले रुचाउनु भएको छ। हाँडी गाउँमा चाहिँ यहाँका नेवारी परिकारहरू, यहाँको ऐतिहासिक स्थल घुम्न जाने धेरै जनताहरूको चासो छ।
हजुर,
उहाँहरूलाई ल निमन्त्रणा गर्नुहोस्।
यता देश विदेशमा बस्नेहरू दिदीबहिनीहरू सबैलाई स्वागत छ। यता एकचोटि हाँडी गाउँमा आइदिनु होला, के कस्तो छ यहाँको खाजा खानाहरू एकचोटि चाख्नु होला।
अरू बेला नआए पनि प्रत्येक शनिबार
अरू बेला नआए नि शनिबार, प्रत्येक शनिबार चाहिँ आइदिनु होला एकदम।
3 बजेदेखि 6 बजेसम्म चाहिँ मेला लाग्छ।
हजुर, नाचेहरू, राष्ट्रिय यो नाचगानहरू सबै हेर्न पनि पाउँछ, कल्चर अनुसार सबै नाचगान बाजाहरू लाखे पनि नचाउनुहुन्छ अरे आज, सबै हेर्न पाउने पनि छ। सबैले
दिदी, अनि यो खानाको परिकार मात्रै बेच्ने तपाईँहरूले, अरू अरू पनि त यहाँ प्रदर्शन गर्न पाइन्छ।
प्रदर्शन गर्न त पाउने हो, पुरानो पुरानो सामानहरू त्यस्तो अब हराउँछ, रिस्की छ नि त देखाउनलाई, हराउँछ बिस्तारै बिस्तारै, त्यसमा पनि सोच छ हाम्रो पुरानो पुरानो सामानहरू
बिस्तारै सोचमा हुनुहुन्छ है। अब यहाँ त सबै कुरा यो खाने परिकार मात्रै नभएर अब यो सांस्कृतिक मेलामा चाहिँ सबै खालका चाहिँ व्यापार व्यवसाय यहाँ चाहिँ कलाहरू देखाउन पाइयो नि त।
मेलामा पनि कला पनि, हजुर, सबैले आफ्नो आफ्नो कला पनि देखाइरहेछ यहाँ, हेर्न पनि पायो, खान नै पायो, रमाउनु पायो। शनिबार शनिबार यसो घुम्न पनि आउनु न होइन।
कति मिठो बोल्दै उहाँ एकदमै तपाईँहरू सबैलाई आमन्त्रणा गर्नुभएको छ।
हजुर,
हाँडी गाउँमा आउनुहोस्, हाँडी गाउँको जात्रा भनेर उखान भने भन्दा पनि अहिले व्यवस्थित सांस्कृतिक मेला लागेको छ होइन।
जात्रा हाँडी गाउँ भन्नाले व्यवस्थित ढङ्गमा रमाउँ बचाउँ र खाउँ के होइन, रमाउँ बचाउँ र अनि जोगाउँ
जसरी नाम सुन्दाखेरि हाँडी गाउँलाई चाहिँ अलिकति त्यो जात्रा मात्रै भन्ने थियो, तर जात्रा मात्रै नभएर यो चाहिँ ऐतिहासिक धरोहरलाई विश्व सामु चिनाउने खालको कार्यक्रम भइरह्यो यहाँ।
कार्यक्रम भइरहेछ। हजुर हजुर, रमाउँ जोगाउँ अनि रमाउँ जोगाउँ कमाउँ।
हिजोको दिनमा उखान टुक्कामा चाहिँ सीमित थियो होइन, अब चाहिँ यहाँ छुट्टै खालको कार्यक्रम हुन्छ।
हजुर हजुर, खालको कार्यक्रम हुँदैछ।
पक्कै पनि महानगरवासीहरू, देशभरिका जनताहरू काठमाडौँ आउँदै हुनुहुन्छ भने हाँडी गाउँ एकपटक भिजिट गर्नुहोला है।
हाँडी गाउँमा एकचोटि शनिबार भिजिट गर्नु आउनु होला।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
यो त धेरै राम्रो लागिरहेछ हामीलाई चाहिँ, एकदम धेरै राम्रो छ। अझ योभन्दा पनि अझै राम्रो गर्ने हामी प्रयास गरिरहेछौँ सबै वडाहरूबाट, यहाँको बासिन्दाहरूले सबैले चाहिँ हामीले हाम्रो संस्कृति जोगाउनु पर्छ, हामीले मास्न हुन्न भनेर हामी देव देवतादेखि लिएर सबै हामीले चाहिँ यहाँ उ गरिरहेछ। कल्चरहरू पनि जस्तै अब पहिलाकोदेखि नै हामीले खाने चिजमा पनि योमारीदेखि लिएर हामीले जुत्ता चप्पल बनाउनेदेखि लिएर हर सामानहरू सबै हामीहरूले चाहिँ यहाँ देखाइरहेछौँ अहिले। अझ योभन्दा पनि अझै राम्रो गर्ने चाहिँ हामीले सोचिरहेछौँ यहाँ सबै।
भनेपछि यो प्रत्येक हप्तामा हुन्छ।
प्रत्येक हप्तामा हुन्छ यो। यो भयो हाम्रो लगभग यो एक वर्ष जति हुन लाग्यो, यस हुन लाग्यो। यो चाहिँ अब कन्टिन्यू नै हुँदैछ यो बिस्तारै बिस्तारै। अब हामीले चाहिँ गहना पोखरीसम्म लाने कि भन्ने कुरा गरिराख्नु भएको छ यहाँ, अब कुरा हुँदैछ। र अब हप्तामा एकचोटि दुईचोटि बालेन शाह पनि आउनुहुन्छ। अब अर्को नेक्स्ट शनिबार आउँछु भन्नुभएको छ, अस्तिको पालि आउनु भएको थियो शनिबार, फेरि आउँदै हुनुहुन्छ।